जिना राई, सरी, जिना प्रधान उहाँको अहिले दिउँसो यो रोशन मुखिया, सिएम सुब्बा भन्नुभएको छ अरे, त्यो खर्च तर्फ उहाँ ल्याउनु जानुभएको रहेछ। र अहिले यहाँ हामी साथीहरू सबै युनियनको साथीहरूले जीएम साहबसँग र जो पनि कमल सुब्बा हुनुहुन्छ यहाँ झट्टैभन्दा झट्टै अनसनकारी भवन आउनुहुन्छ।
करिब करिब 15 दिन भइसक्यो यसरी गेट मिटिङ गर्दै आएको। हाम्रो बोनस 20%को मागमा श्रमिकहरू हताश भइसके आफ्नो माग पुरा नभएर र अझै यसलाई चाप बढाउनको निम्ति हाम्रो मागको लागि चाहिँ लडाइँ लड्नको निम्ति हाम्रो रम्बुक सिडर्सबाट श्रमिकहरू साथसाथै जति पनि हाम्रो ट्रेड युनियनका प्रतिनिधिगण चाहिँ आजदेखि अनसन बसेर एउटा मालिक पक्षलाई दबाब दिने कार्यक्रम भइरहेछ। यो कुरालाई उच्च स्तरीय प्रतिनिधि साथै सरकारी पक्षले पनि बुझेर हामी निमुखा गरिब जनताको यो बोनसको लागि चाहिँ केही पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र आगामी दिनमा पनि जबसम्म हाम्रो यो बोनसको कुनै फलाफल निक्लिँदैन तबसम्म हामी आमरण अनसनमै यसरी बसेर चाहिँ हामी सरकार पक्षलाई चाप दिन गइरहेछौँ।
दसैँ हाम्रो आयो, दुःख छ, पीडा छ, मन दुखिरहेको छ है। यहाँनिर 50% मान्छेले लुगा फाटा किन्यो होला, बाहिरतिर काम गर्ने 50%ले किनेको छैन। हाम्रो नानी रोइरहेको छ, हाम्रो नानीहरूले पर्खिरहेको छ, कसले बुझ्छ यो? हाम्रै गाउँको दाजुभाइहरू चाहिँ फेसबुकमा लेखेर कहाँ हुन्छ, हुँदैन। जे कुरो गर्नु हिम्मतै राख्नुहोस् भन्छु म, हिम्मत राख्नु हुँदैन भने केही पनि कुरो बाटो नहुनुहोस्। मलाई पुरा रिस उठ्छ यो बारेमा, क्या रिस पनि उठ्छ। अब योभन्दा डरलाग्दो आन्दोलन हाम्रो मिनिमम वेजेस के पो छ त? बोनस त दिन्छै दिन्छ, हाम्रो दिनै पर्छ, दिएन भने खोज्नु पर्छ। सक्नुहुन्छ तपाईँहरूले? यो गम्भुटसँग खोज्नु जानुपर्छ। योभन्दा डरलाग्दो आन्दोलन मिनिमम वेजेसको छ। हाम्रो रोजको बोनस त सालमा एकताल पाउँछ, रोज भनेको त 15 पछि पाउने, हाम्रो घर चल्ने, यसको लागि झन् योभन्दा डरलाग्दो गर्नुपर्छ। यो कुरा हाम्रो माथि अहिले जति पनि 7वटा युनियनले हाम्रो लागि लडिदिनु हुँदैछ नि, अपिल गर्छु म कर्मचारीले, म अपिल गर्छु कि यो चाहिँ फर्स्ट वर्किङदेखि यो मिनिमम वेजेसको लागि लडिदिएको होस्, तब हामी त्यति बेला लड्छौँ खास आन्दोलन। मिनिमम वेजेस लागू भएपछि हाम्रो घर खुसी हुन्छ, हाम्रो चुल्हा राम्रो जल्छ, बोनस त सालमा एकताल आउँछ, हाम्रो डेलीको पैसा हामीले बेसी पनि माग्नुपर्छ, हाम्रो अधिकार। हेर्नु, मेरो बाजे चामलिङ गङ्गा सिंह चामलिङ अरे, मैले त्यो देखिनँ, ज्याफ्रीको पालामा यो सिरसमा के भन्छ बुबु मान्छे के के मान्छे भन्दा पछाडि चाहिँ अलार्महरू थिएन अरे। त्यति बेला चाहिँ चामलिङ भाषामा छिटो निक्ली काममा जा भनेर अलार्मको बदलीमा कराउने मेरो बाजे चामलिङ अरे यहाँ। त्यसको बादमा मेरो पापा यही फ्याक्ट्रीमा रिटायर भयो, अहिले उहाँको पेन्सनहरू छैन, छैन पेन्सन, कसले गर्छ? तपाईँलाई मैले 60 वर्ष यहाँ दिनुहोस् त, त्यसको बादमा गएर तपाईँले मेरो पेन्सन हुँदैन, पिएफ कुनै के के पनि अहिले रिटायर भएको कतिजना छ रम्बुक सिरसमा पिएफ ग्रेजुटी पाएको छ, केही त मिल्दैन, कसले मिलाइदिन्छ, कसले मिलाइदिन्छ हाम्रो यो कुरो, कसले बोलिदिन्छ? यो चाहिँ सबै हाई लेभलमा पुऱ्याइदिनुहोस् यो कुरा। हाम्रो पिएम मोदीलाई पनि म कर्मचारी भन्छु, भोटको बेलामा च्याइको लागि कुनै के भने अहिले हामी भोटर लिस्टमा उठेको कर्मचारीको यो हालत देखेको छैन हाम्रो पिएमले। सबैलाई भन्छु म, सबैलाई, किनभने सबैलाई बनाएको हामीले हो बनाएको, कमाउनेले झन् बेसी बनाउँछौँ हामी कमाउनेले। अहिले यहाँ माथिबाट भन्नुहुँदैछ 12%को बोनस नथापिदिनु, तपाईँले भन्नुहुँदैछ। कर्मचारी सबै त्यस्तो छैन, बुझ्दैन। कसै चिया खाने छ, कसैलाई दुःख अति नै परेको छ, थापिदिएको छ, यहीँ नल्याउनुहोस् न तपाईँहरूले, यहाँ ल्याउनै हुँदैन। कर्मचारीले त्यो कुरा बुझ्दैन। 12% दिँदा पनि।
भन्नुहुँदैछ होइन, पोहोरको भन्दा बेसी पायो भने त अन्त हामी त कोटे कमाने हो, कसैले त थाप्छ नि, थाप्छ। तर यहाँ नल्याउनुहोस्, तपाईँहरूले यहीँ नल्याउनुहोस्, त्यति हाई लेभलमा यो हाम्रो कर्मचारीको पुऱ्याइदिनुहोस्। अब चाहिँ हाम्रो पनि पुऱ्याइदिनुपर्छ माथि, माथिको मात्रै हामी मान्दैनौँ हामी, किनभने हामीलाई अति भइसकेको छ। हेर्नुहोस्, हामीले बनाएको छौँ जिटिए चेयरम्यान, हामीले बनाएको छौँ एमएलए एमपी, यो हाम्रो बोनसको सालै पछि होइन, हाम्रो यो टोटल्ली हाम्रो यो मेटिदिनुपर्छ। हामी आउँदैनौँ नेक्स्ट इयरदेखि, यो समाधान गरिदिनुपर्छ। अब हामी हिँडेको छौँ, सालै पछि आउनुपर्छ, हामीलाई थाहा छ। चेयरमा चाहिँ हामी जनताले राख्छौँ कि हाम्रो समस्या समाधान गर्दैन भने चाहिँ कसम होला चिया बगानको कर्मचारीहरू चाहिँ भोटमा चाहिँ पिकनिक खोलातिर जानुहोस् नि, म चाहिँ जान्छु कसम, मलाई रिस उठ्छ, मलाई रातभरि निन्द्रा पनि लाग्दैन क्या। हामीले बनाएको चेयरमा बसेको मान्छेले यो सत्ताको लागि मेटिदियोस्, यो सालको लागि मात्रै पास होइन। यो हाम्रो यो क्रम छ नि, यो यहाँ आएर माग्ने, घेराउ गर्ने, भोक सत्ताको लागि यसलाई चाहिँ क्लियर गरिदिएको हुनुपर्छ। तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ त्यो भन्छु, वाक्कै दिक्कै हामी आन्दोलन चाहिँ खालि कमानको मान्छे लड्छौँ,